हालिदिनु भयो यो मसला?
त्यो पनि हालिदिउँ न अलिकति। त्यो लसुन प्याज चाहिँ अर्कोमा फ्राई गरेर यहीँ मुछ्नुपर्छ। ल भयो होला हौ, धेर खानु हुँदैन।
होइन, यतातिर कपाललाई डढ्दैछ कि के हो?
के?
लगाइदिउँ हौ यो पनि।
टिक्का खाइदिएको प्याज अब।
प्लास्टर राखेको छौँ।
यत्रो चिउरा क्या बट्टा हुन्छ यहाँ।
आमा, मासु पो छ त थुप्रो।
यहाँ यता ले त, यता ले त।
सातो मात्रै गयो एकछिन।
यता ले न, यता ले। हो, त्यसो। अलि ले न।
एउटा खोर्सानी
होस् न, खुर्सानी धेरै लगाइदिएछ दाजुले।
त्यो त नलाग्छ, त्यो त लाग्दैन त।
हो कि खाने पो त? अब पहिला अब देख्यौँ न, यसले पनि बसाइहालेर।
टमाटर छैन रहेछ हौ।
छ।
प्याज मात्रै देखिन्छ। अलि निकाल्न मासु, 4 किलो जस्तो।
त्यो बोसो निकालेर फाल्ने त घरमा मात्रै हो क्या, भरे यहाँ कतिजना हुन्छ हुन्छ नि।
15 किलो जस्तै राख है केटा, 20 किलो मासुमा।
मसिनो पिस चाहिँ बनाऊँ है।
1.5 लाखको चाहिँ के पुरस्कार? सन्दीप फर्स्ट भयो भने। कि?
ए, एक टिम जाने यताबाट? कहाँ खोटाङतिर त कहाँ भ्याउँछ हौ?
खेती।
त्यहाँ कहाँ कहाँको अब छनौट गर्दैछ क्या, पुरा पुरानो तालिम दिँदैछ। अनि छनौट गरेर।
कहिले जाने चाहिँ?
11 गते।
11 गते देखाउनुमा?
11 गते गएर 12 गते हो कि 13 गते कहिले हो?
मासु त कुहिसक्यो।
भयो त।
मोटे सान्दैन काट्न। यस्तो मासु यार, अस्ति झनै मरे। छोइला खाइदिएको त केटाले दिएर।
कहाँ?
यहाँ तल नि काप्ला दिएको त कसम। को चुला बनाउँदैछ?
खोइ।
साइला दाजुलाई।
चुला बनाउनु न दाजु।
मलाई आउँदैन त।
हुन्छ? ए त खुरीला? असिने।
अफ भयो फोन पनि अब।
लाइन दिने हुन्छ, किन दिएन अझैसम्म? फल चाहिँ फेरि मसिनो काट्दा पनि ठुल्ठुलो काट्दा नि हुन्छ। कस्तो पत्ता
मसिनै काट्नुपर्छ नि।
एक लिमिटमा काट्नुपर्छ।
मोटे मासु काट्न जान्छ।
चाहियो हुन्छ।
उ गर न, म चुला बना न।
आउँदैन चुला।
लात्ता नि आउँदैन।
ढुङ्गा ल्याउन, ढुङ्गा ठुलो। यहाँ टेन्टतिर ढुङ्गा राखिदिनु रहेछ, भइगयो नि चुला।
भइगयो नि चुला।
ल्याउ ढुङ्गा ठुलो।
हिरो बन्नु खोज्छ मोटे।
कोही बेला भाइ।
मैले लडी मर्छ म त। बुझेर तान्नु भित्र ढुङ्गा त निकालिदिएको नि।
कुन सेट हो स्यामसङ? अहिले भोजपुरमा आएर भर्खर किनेको?
ए।
कि उतैबाट आउँदा लिएको?
उताबाट आउँदा त त्यही कान्छाको चलाइँदैछ।
दुइटै ब्याट्री रहेछ।
मोटे त आउँदैन हौ।
ए, सकिसक्यो त नि अहिले नै।
मन्त्रीलाई।
मन्त्रीलाई त दोष आउँदैन। अब दोष आए पनि सुन्दैन नि त उनीहरूले। के रहेछ त, हर्दी पो छ त।
किन यति धेरै लिएको हौ? कि घरमा खान लिएको के हो प्याज त?
अरूलाई पनि अनि पुग्छ खानेले।
यो प्याज फेरि साह्रै सानो सानो काटिहाल्नु हुँदैन के, तरकारीमा लाउँदा
ऊ पो त खाने बेलामा फ्राई गरेर फ्याँकिदिनुपर्छ क्या, त्यो लाग्छ पाकिसकेर खाने बेलामा पो त।
उता
यहाँनिर फोहोर त्यसरी त।
दामी भयो त।
चुल्हा योमा बनाउने।
ए बुढाहरूले कराउँछ हौ, ढिलो भइसक्यो कसम आइसक्यो ल खाने बेला।
म दुईटा ए ढिलो रहेछ।
कता त्यसरी घोच्छ?
चक्लेट चक्लेट
के भन्नु त नि, गर्नुहोस् मालिक निसाब भन्नु।
म त्यसै बोली नै खराब छ अब।
मालिकले त तेरो बुढी पो तेरिङमा होइन फेरि।
बुढीलाई त ऊ पो त
सानो भयो कि भान्जा हुन्छ कि भान्जाले भान्जा
त्यस्तो सँगै गर्ने त।
बुढीलाई त गट
ठुलो मामा
धान स्याहारु ठिक छैन।
के गर्नु त के भएन के।
यो दाजु एउटा हुन्छ
10 किलो नि यो, 20 किलो होइन 20 किलो।
20
हलुङ र हलुङ लाग्दैछ कि पुरा।
20 किलो रुवा पो हलो।
खाँदैन अब। एउटा यस्तो लामो यो
यो खाना
बाफरे बाफ माछा
ल अब न साह्रो साह्रो छैन
लु यो केटा चक्लेट सबैलाई बाँटिदेऊ लु, अनि सबै यो सामानहरू उता लुकाएर राखेर घरतिर होइन,
मासु चाहिँ पोलिराख्नु
मासु सबै पोलिराखेर जानुपर्छ।
है तिमीहरूको ढिलो पनि पाक्छ।
एक पाटे हो चुला, यस्तो चुलामा अनि कहाँ हुन्छ हौ?
एक पाटे भयो, चलाउनै मिल्दैन अहिले, पोखिजान्छ।
माथिल्लोपट्टि
यहाँ एउटा गाउनु पर्ने के
चारवटा गाडा
के के गर्ने हो भइसक्यो त अब के गर्ने? सब पाकिसक्यो, ग्रेभी एकदम ग्रेभी राम्रो बनाएको छ।
सत्य हो, काम पनि गर्दैन।
होइन थालहरू त यहीँ छ, यहाँ त सबै थालहरू लिएको छ नि। त्यसमा लगाइदिउँ नै मिलाएर,
कति पो खान्छस्
भएको
भुट्दा भुट्दै
तिमीले?
छैन।
भुट्दा भुट्दै मिलाएर हालिदिउँ न।
दुई चोक्तादेखि खानु सक्दैनस्।
यो जम्मै त
यसले कसम यसले खाएको देखेर मैले घिन लाग्यो।
पनि गर्नुपर्छ र पो खानु सक्नुपर्छ त। काम चाहिँ अल्छी मान्ने, खानु मात्रै सक्ने कसले दिन्छ र?
होइन म काम दह्रो गर्छु र पनि म भन्दा यो धेरै खाँदैन खानु।
गप्नलाई चन्दन चाहिँ कच्चा चाहिँ खाँदैन भने पहिला त
म त मोर्चेले खाएको देखि डर लागेको।
लु लसुन त्यति भए फ्राई गर्नुपर्छ।
भराइमा चाहिँ
यो लसुन र प्याज त
उक्ली गएको छ मेरो।
लागेको छैन ड्रामा।
देउवाको दिनु नै
म त काँचै खान्छ।
त्यो हो नि।
पऱ्यो हामी खानु थाल्यौँ है। यहाँ पकाइसकेको छ, हामी चाहिँ खाँदैछौँ कि दुई तिनजना मात्रै है। खाने बेला धेर नलिएर आऊ, भरे बेलुका मात्रै सबै।
चलाउँदा हुन्छ ल दाजु, भराइ हुन्छ नि त,
भएको छैन त
डाडु तर्काउँछ नि त।
परा भने डाइनेले
ए अँ सबै त अब भरे बेलुका यहाँ अब तँ चाहिँ खान्छस् भने आइज न, कि चाहिँ खान्छस् भने भरे आइज न 2 बजी। जे गरे नि हुन्छ, किनभने यहाँ अब सबैले अहिले त हुँदैन नि त, भरे हो नि त भोज त, अहिले काम गरेरलाई मात्रै यहाँ। ल ल भरे आऊ है 2 बजीतिर।
ने यत्तिकै हुन्छ त।
लु हुन्छ हुन्छ लु लु।
म एकचोटि चलाउँछु।
डाडु चाहिन्छ,
डाडु लिएर आएको न
डाडु
नुन नुन चाहिँ लिन खै
छैन। अनि त्यो धेरै पो खर्च भइसक्यो अस्तिबाट मैले भएको मैले भन्ने अप्ठ्यारो भइसक्यो। ल्याइपछि उसको नुन हुन्छ नि त। अब
त्यो खोल चाहिँ कहाँ फ्याँक्यो? सानो डुलो बनाए
दाजु त्यहाँ नुनको व्यवस्था गर्नु नै, ऊ जेठो दाइ यताउति गर्नु त हुन्छ छ भने
नुनको व्यवस्था
के चाहिँ छ
लिएर आइदिनु तेरैबाट।
एकछिन एकछिन म
होइन यहाँ छिटो पो त कहाँ एकछिन त फेरि
यहाँ भरे त
है जेन पनि त्यस्तै छ।
दाजुभाइ पनि हो नि त फेरि।
दाजुभाइ पनि हो।
अलिक धेरै ल्याइ, भरे पनि चाहिन्छ।
ओइ यो उ चाहिँ हालिदिइहाल्छ न त्यो केटा हो, भरे गनाउँछ फेरि।
डाडु पनि ल्याइ जेठा तेरोबाट।
आमालाई भने दिएन भरै फर्काइ लैजानु।
धेरै लाउँ है।
ओहो न्युट्रल अलिकति भए त त्यसलाई तान्छ
ल
काट्ने के हुन्छ?
ढिलो तान्छ न्युट्रल भए त बेलिन्छ। अनि त्यसलाई बिलिएपछि न्युट्रलले मजाले
न्युट्रल दाजु कताको
यो पनि
कसम आएर मासु काटियो, यति प्याजहरू काटियो, सब गरियो।
केटाहरू कहाँ गर्नु खर्च भयो।
केटाहरू खोइ कता कोही यहाँ पर झन्
पानी ल्याउनु नि भोलि पर्सि।
होइन जल्छ नि घाम लाग्दाखेरि पक्कै त्यत्र घचेटो चाङहरू मैले खोलिदिन्छु कनि।
जल्दैन भने त्यतिकै यहाँ राख्नु, तलतिर बारीमा नझारौँ न, मोटा मोटा
त्यसो भए अरू मका तल मर्छ।
होइन अस्ति रक्सी फर्काइ खाएछ।
त्यो नखानु नि हौ,
त्यसले
चिन्दा चिन्दै
के अहिलेसम्म त साइकल कुदाइन्थ्यो।
रक्सी खाएको अनि खबर
यहाँसम्म हामी जाउँलेसँग जान्छौँ,
बनाउँदै गर्नु नि है।
कहाँ रहेछ त्यो?
अब पाकेको भन्दा पनि हुन्छ।
ठुलो ठुलो अस्ति उसलाई पठाइदिने।
त्यो पाक्नु दिएन एकछिन।
मजाले पाकोस् न एकदम।
अक्सिजन हस्पिटलमा दिनु लग्यो होला नि कि लगेन कि साह्रो हुँदा
के बिमारी चाहिँ
को डाँडो चाहिँ
कहिले
अझ के बिमारी?
नुन धुनु ए कुट्नुपर्छ नि, कुट्नु पनि पर्छ।
नुन त धुनु है, हत्तेरिका अलि लगा अलिकति, धेरै होइन,
अझै लाउँदा हुन्छ।
त्यति जति होस् होस् लु, त्यो नै तितो हुन्छ।
त्यसै नै होस्, यो त झोल लाउने होइन के।
त्यो धोएर सुकाउन
यो हालिदिनु भयो यो मसला
त्यो पनि हालिदिउँ न अलिकति। त्यो लसुन प्याज चाहिँ अर्कोमा फ्राई गरेर यहीँ मुछ्नुपर्छ।
हाल्नु भएको छैन
लु भयो होला हौ, धेर खानु हुँदैन पाउडर मसला।
होइन? यतातिर कपाललाई डर छ के हो? टमाटरले त झन् भ्याइन छ नि,
ल्याउने रहेछ,
भ्याइन छ टमाटरले त।
चाखेको छैन कहाँ,
आज यो भान्जाको त कान काटिदिनु भन्छ खुकुरी ल्याउनु नि।
किन
अस्ति सिसा फुटाएको छ हौ, खोइ खुकुरीले त मोटे
के हो दिनु पर्छ तपाईँ?
खोइ। आमामामा
अनि मात्रै मिठो हुन्छ।
ऊ गरौँ न छेउमा यो खराटो गरौँ न छैन
ले त्यसो गर्छ। एकछिन पाएको
टमाटर चाहिँ डबा न
मोटे त्यहाँ छोड त लगाइदिउँ हो यो पनि।
कसरी प्याज अब
खोला सेर्दा छ एक ठाउँमा नफ्याँक्न।
अघि यो खिचिएन कि यो खिचे जस्तो गर्नु साथ फेरि कताको
नलाने रे
सबै
यता उता अहिले नलगन आबै
जहाँ
होइन
झोल चाखेर
नै झोल थाप्ता को चाख्ने ला मोटे
त्यो म यति
प्लेट ननिकाल्न
लगेन पाको
बिलाइसिन गर्छ खानु हुँदैन चुप आउनु।
ल वासीको पातले पहिले जानिस् के हुन्छ? चुप आउनेमा खानु हुँदैन रे। बनबरको त थरामा किन त भात खान्छस्? नखान
वासीकोमा नपाई मिट मसाला
त खा भाइ, आइज ल आइज न
अरू खाँदैन यो नाटक एकछिन है
खाएन मलाई भन्नु है।
चाखी हेर खा, कतिको जान्ने रहेछ चाखेको।
रास्ता बना
त्यो ऊ गर्न त्यस्तो रास्तामा त अलिक
अलिकति अनि
मुमीको लगान माथिको त ऊ हुँदैन हौ। ला मासु पनि
माथि लगाइदिनु नि।
यसरी पहिला त
लागेन, लाग्यो नुन त के बिलेको छैन।
त्यही म झोल चाखेर
लाग्यो त मलाई त। खाएको खोइ
मोटी अलिकति पानी हाल्छ त्यहाँ।
नुन लाई अलिकति लगाइदिनु न, नुन चाहिँ भित्री रहेछ। यता ल्याए त नुन।
चाख्ने मान्छेले हाल्छौ।
ले न, कुद्नु पर्दैन क्या।
अघिको जति नै हालिदिँदा हुन्छ।
कहाँ अघि धेरै हुन्छ। तितो हुन्छ है नुन त, पक्का भएर फेदमा हुन्छ नुन।
लु यति अब
उ गर्नुपर्छ त्यो नुनको ढिक्का छ नि निकालिदिनु है, चर्को हुन्छ। अब त बिल्छ नुन।
चर्को हुँदैन।
राख्नु है।
यसरी हल्लाएर
डर्दैछु।
नुन बिलेपछि सबै रुमले
पस्के हो।
पिरो खाँदैन भने के कोही कोहीहरू
खान्छ, यस्तो पिरो हुँदैन।
कोही कोही बेला बच्चा बच्चीहरू पनि छिरी पर्छ।
सक्लो सक्लो।
कतिजना छ हौ?
कसलाई पर्छ?
दुईजना उता।
कसलाई पर्छ सक्लो सक्लो है। ल यो सक्लो सक्लो हो।
एउटा मात्र त्यो हुनु पनि सक्छ है फेरि। हुँदैन। यो सब्जी धेरै राख्नु है भरे। यत्रो चिउरा चाहिँ बढ्छ हुन्छ यहाँ।
एक पावा चाहिँ कति हो? एक पावा नै होला यो खोर्सानी, छैन 100 ग्रामको रहेछ।
ल
मास्टर प्लानहरू यस्तो हाल्नु।
यस्तो टिपेकोहरू खिचौँ न, हड्डीहरू टिपेको।
टमाटर। यसमा नुन, धुले नुन चाहिन्छ क्या। बुढाबुढी र केटाकेटीले अति खासियत पर्छ क्या।
धुले
लु को भान्से?
ने देउरा दाजु आउनु न यहाँ, खाइहालौँ न लु।
मान्छेको
भान्से देउरा चाहिँ
ने दाजु काका।
खोर्सानी त भर्खर हालिरहेछ।
खोर्सानी थिएको र साथीहरूले देखेन र नि अघि।
को को गयो यहाँ? ए काका, काका
हाल्दै खाऊ है। सही भइसक्यो। लुल्टके लगाए जस्तो मात्रै गर। यो पनि गइन्छ, जान्छ कि जाँदैन।
खोइ त होइन, भान्से चाहिँ को हो?
देवराज भान्से।
साइला दाइ आउनु न।
यो के गरेको खोर्सानी को हो?
खोर्सानी त
खाने खानेले खानु।
यति नै त धेरै हुन्छ। यति नै आधी पनि धेरै हुन्छ।
यो त खोर्सानी त
जाऊ माथि तरकारी थाप्नु।
साथी यो चिउरा चाहिँ अनि तल
होइन, काम सोध्नुहोस् न काका, जम्मै त्यहाँ आउँछ त्यही हो क्या। कति खाने मासु काका? यस्तो गर्ने।
खोइ मलाई हालिदिनु।
ए ल, यस्तो बताइ।
लु धेरै खानु हुँदैन, यति नै।
ए काका खोर्सानी
नपच्छ।
यहाँ टिपेर लगाइदिनु होला गई। को साइला ए
म त यत्रो कहाँ खान्छु? यति नै, यति नै।
खोर्सानी
म आफै खान्छु।
आफै पस्केर भन्दा नि होइन, पस्केर भन्दा नि
खाइ पनि सक्दैन, आफै पनि पस्काउँदै
होइन, जस्तो छ त्यस्तै के हुलमुलमा रातो नछाने नि।
म चाहिँ रातो खानु पर्यो।
मलाई
दिनुपर्छ नि यसरी। यो त धेरै
दाजु यसलाई पहिला लगाइदिनु है।
उता
उहाँ हो।
कति खान्छ?
यतो खोर्सानी टिपी लाउनु नि, त्यो त पिसेर पो मासु पो छ त थुप्रो।
लाउनु। यता ले त, यता ले त।
सातो मात्रै गयो एकछिन।
यता ले न, यता ले। हो त्यसो। अलि ले न।
होस् न लु, खोर्सानी धेरै लगाइदिएछ दाजुले।
त्यो त नलाग्छ, त्यो त लाग्दैन त।
टोकी खाने पो त। पहिला अब देख्यौँ न, यसले पनि बसाइहालेर मासुलाई
पिसेर दिनुपर्छ क्या यो।
डल्ले भए चाहिँ टोकेर खाँदा जरुर।
भोकको बेला खाँदैन, नभोकको बेला भोक राख्नु।
त्यो पनि दिन्छ है गफ चाहिँ। सही भनिस् केटा।
मासु सबै ठुलो बनाएको भए अझै
बनाइ मेरो हो नि त। कहाँ झोल फेक्छौ? फेक्नु भनेको मान्ने क्या बुढाले। धेरै पिल्लो हुन्छ भनेको।
ला यतिदेखि खाइँदैन होला है मासु पनि। तलभित्र झोल ढुक्क झोल त।
आइडिया त यो हो नि।
कहाँ गयो खोर्सानी?
खोइ जित कुमार राई चाहिँ
एउटा खानु भनेको त। हैत्तेरिका, डाडु पनि डाडु रहेछ। यो चाहिँ खोर्सानी ल यहाँ है, खोर्सानी त आएन। कस्तो साह्रो घोप्टो खालको चम्ची रहेछ यो त।
मजाले पाएको।
खोइ कुबेर कान्छाहरू
लिएर आएछ। रजनको कि कसको?
बस न बुढा अब।
दुईजना चाहिँ दाजुभाइ हो।
कसम विदेशमा यस्तै कुखुराको फिलाक्लु चाहिँ खाना नि यसरी।
अझै त आउनु नि।
खानै सकिनँ, भान्जा खाने। जाँदा त
खाइसकेन भाइ, राखेर खानुपर्छ। भरे पोका पार्नु, त्यहाँ भरे टिपेर खाँदै खानु, जति बेला भोक लाग्छ त्यो बेला।
मासु नै फेरि फल छैन के।
एकछिन तलतिर गएर आउँछु।
टिप्दै पो दिनुपर्छ त, यहाँ त राख्नु पनि पर्छ, खानु पनि पर्छ।
खान्छ मासु? मासु खाने?
यो चाहिँ हामी लोडै आफै छोडै भयो त, यो त पुरा दिने हो नि त। झोल ल कति खान्छ?
के सर्भिसिङ भएछ?
लु चिउरा लगाएर खा।
सर्भिसिङ भएछ।
लिनुहोस्।
मासु पनि खाइ।
बजाउन तेरो पुगिन्छ।
भोक लागेपछि
गोजीमा बोकिराख्नुपर्छ पोको पारेर।
म लन्डनदेखि आएको पो त यो त। हेर्नु पो यस्तो, यसको कम किम्ती।
त्यत्रो खर्च हुन्छ भनेर कुखुरा यसो उचाल्नु हुँदैन नि।
प्याज रेडी गर्ने अनि नाच्ने नाच्छ, एकछिन भुटेर पनि त्यो पकाएर पनि भइहाल्छ नि। सबै नाच्नु हुँदैन के कहिले पनि।
सुरुमै हो।
सुरुमा उसले के गर्ने, कसै साँचोमा कसै छ लावा नझरोस् भने पो उसले मान्ने त।
काटौँ मेरो एउटा छ खुकुरी, यहाँ छ दुईटा।
नराख्दा पनि हुन्छ नि त। त्यसो नि त।
काटिराखौँ अनि।
ऊ छैन के, खुकुरी छैन। दुईटा मात्रै छ।
झ्यापझ्याप यति नै मासु बनाउनु अनि कसरी पुग्छ के हुन्छ अनि मिलाउँछ।
जम्मै।
रामसिंह, ओ रामसिंह, खुकुरी छ? खुकुरी।